टुरमा पो आएको त।
ल, हामी चाहिँ आउटलेटतिर लाग्दैछौँ। हिजो रातभरि परेको पानीको क्षति मूल्याङ्कन गर्नको लागि आउँदैछौँ। यहाँ आउटलेटबाट 100 मिटर तलको दृश्य हेर्न सक्छौँ। माटो पुरै स्लाइड भएको छ। इलेक्ट्रिक बत्तीको पोल पुरै स्लाइड भएको छ।
बाफ्रे।
यो त
ठाडै बसिरह है त्यो रुख त।
दुईटा गाडी अट्ने बाटोमा पुरै माटो आएर छेकिएको छ।
त्यो लहरले गर्दा बस्यो क्या त्यो त।
जतिखेर पनि ढल्न सक्छ।
अँ, त्यो त
लहराले गरेर।
यो ढलाएपछि पोल पनि लाने छ यसले है, तलतिरै आएको भए चाहिँ।
एकदम भयानक दृश्य छ।
यति यति पनि सानो पनि खसेको छैन पुरै त्यो, होइन? त्यो के त्यो? त्यो ट्र्याक्टरभन्दा उताको चाहिँ मैले अस्ति नै खस्छ जस्तो लागेको थियो बर्खामा।
त्यो माथिदेखि खसेको छ नि।
तर खस्दैन जस्तो खसेन कि।
त्यहाँ हेर नि मिक्सर।
हेट। यत्रो बहिरहेको छैन यताबाट नि।
उहाँ माथिसम्मबाट खुल्यो कि ऊ।
खै, नाइट ड्युटी यहीँ थियो होला, होइन?
यहीँ थियो नि। म आउँदा त्यति धेरै, यति धेरै गएको थिएन। हामी भाग्यो, म आएको 10-15।
ए, यो यसको ढिस्को जानुभन्दा नि माथिको चाहिँ आएछ होइन?
लामो गएछ त।
जब रुखले पनि फलाम बाङ्गो हुने छ है। होइन, पुरै।
अब यो जान्छ होइन, बढी पानी आयो भने पोटलको फेस पनि जान्छ।
यो जर्छ, यो यहाँ नगएर माथिबाट आएपछि यो पनि गइहाल्छ नि।
यो दुईपट्टिबाट खोल्यो भने यो बिचको अड्डिँदैन क्या धेरै। यताबाट पनि खोलिरहेको छ, उताबाट पनि खोलिरहेको छ।
यो वर्ष अब बर्खा वर्ष रह्यो भने ठिकै होला, अर्को वर्ष भन्न सकिन्न।
यो वर्षको अन्तिम बर्खाले
केराको बोट, केरा टिपेर हिँड्यो होइन।
अन्ततः आफ्नो चरित्र देखाएर गयो।
घमण्ड देखाएर गयो होइन बर्खाले। गाडा खा त है। यो गाडी, ट्र्याक्टर चाहिँ यहीँ थियो।
ट्र्याक्टर उता तल थियो। ट्र्याक्टर होइन, त्यति बेला 11-12 बजीतिर ट्र्याक्टर सारेको 5 मिनटमा ट्र्याक्टरकै भएको ठाउँमा यत्रो ठुलो झरा कि ट्र्याक्टर पुग्थ्यो होला।
के हो यो? यो मिक्सर त मास्तिर परिरहेको थियो, तलतिर आएछ।
ओहो, पुरा डराउने दृश्य छ। भित्र हेऱ्यो भने आज टनललाई पनि यो भुतिया घरभन्दा कम देख्दैन।
पुरै डामाडोल बनाइदिएछ त।
त्यो भित्र खासै केही त भएन होला नि। बोलेर माथि लग्यो तानेर।
बोलेर तानेर माथि आएछ। यो के भएको छ भने?
ओइ, रक बोल्डरहरू त निकालिरहेको छ त।
यहाँ थियो।
यहाँ थियो, अँ।
उता रहेछ। यहाँ
अनि यहाँको ल्याब मेसिनहरू त?
मेसिन के थियो?
त्यो अर्को यो मेसिन जस्तोहरू थियो त।
अँ है।
खोइ त।
त्यति बेला सर्किट मेसिन भित्र लगेको थियो, ग्राउटिङ मेसिन चाहिँ कहाँ छ भनेर।
दुईवटा रिब त्यो क्राउन त त्यहीँ पुरिरहेको रहेछ। यो जस्ताले थामेर होइन, बल्ल बल्ल।
अँ। यताबाट पुरै
नभए डिसमिस हुने रहेछ, डिसमिस।
अँ, यहाँ अगाडि छ।
गाड्छ होला के? चप्पल फुकालौँ न। हातमा लिएर जाने?
जाने र यस्तो अँध्यारो छ।
अँध्यारो छ रे। खस्ने सस्ने केही त हुँदैन नि।
अब भयो भने भयो क्या भाइ।
ए।
यस्तो मकिन जमाएको छ यार। उहाँ त पछाडि पानी जमिरहेको छ, त्यो बट उयो भएको छ।
त्यहाँदेखि मुनि है, उता
मकिन खोल्नु पर्ने यार। ओहो।
बाब्रे। ए, रक बोल्डरहरू त निस्किरहेछ है। ऊ यिनीहरू के यिनीहरू? त्यो गरे भन्दा मुनिसम्मै, मुनिबाटै खोलेछ होइन? यहाँतिर थियो त जमिन।
अब पानीले खोलेको छैन?
अनि?
ओभर ह्याङ भइरहेछ यो।
भित्र जानु खासै ठिक चाहिँ लागेन। हो, नजाउँ होला। पुरै माटो थुप्रिरह अहिले। समाचार छाप्नु बेकार हाम्रो।
लौन मायालुको देश। यहाँ मिक्सर मेसिन थियो यार, सब आएर सिमेन्टहरू गयो त, माइक्रोसिलिका सब गयो।
सिमेन्ट गयो, माइक्रोसिलिका सबै गयो, क्षति भयो। सिमेन्ट लगभग 40 बोरा जति थियो होला, माइक्रोसिलिका 10 बोरा जति थियो।
क्षतिग्रस्त। अनि
माइक्रोसिलिका स्टोरमा राखेको थिएन क्या,
यहाँ माथि पनि थियो त,
यहीँ थियो क्या। कति बोरा थियो यहाँ, 6 बोरा थियो तल।
यहाँ पनि ल्यायो होला कि।
यो निस्किनु तल झर्नु लागेको थियो, स्लाइड हुनु लागेको थियो यहाँबाट।
ए अँ भाँसी छ।
यहाँ यति जान्थ्यो यो,
ए त्यत्रो भाँसी छ त, 3-4 इन्च नै।
त्यहाँ मान्छे दुई तिनजना उफ्रियो भने जान्छ।
अहिले मिलाएर पानी पऱ्यो भने फेरि घसी छरिहाल्छ, झरिहाल्छ नि। भन्न त भन्न सकिँदैन अहिले एकैछिनमा। यो पनि
यहाँबाट
राति नै भएको तपाईँहरू?
अहिले यो पनि झर्न सक्छ कि है, पानी बस्यो नि
ठ्याक्कै पुरै छुट्टा छ क्या, यति पुरै डेब्रिस जस्तो छ क्या, एकदम माटो जस्तो थुप्रेको पहिल्यैदेखि एकदम अनिष्ट कुरा क्या। अनि यहीमा हामीले सुरुङ खनेर लगाएको भनेपछि अब यो एरिया पुरै जान सक्छ, खतराको जोखिम। भनेपछि यो फेस चाहिँ पोर्टल चाहिँ कुनै बेला पनि कोल्याप्स हुनसक्छ, कोल्याप्स नै हुन्छ क्या।
जान्छ। पोर्टल यताबाट जाउँ, यताबाट।
जोस रमाइलो पो रहेछ त।
पिएस मेसिन रहेछ।
धन्न योहरूतिर केही भएन, सब यतिकै रोड पनि खस्याएको छ है।
बाइक यता लगेर राखेको बसन्तीलाई बिचरा एक्लै बनाइदियो। कसरी लिएर जाने यस्तो बोक अनुगमन गर्न आएको।
जाने तिनजना
रिपोर्ट लिन आएको नि यार, यहाँ मान्छे के के छ, जिउँदो छ कि कस्तो छ, रिपोर्ट लिनु पऱ्यो नि त।